Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 4 को एक्सर्साइज 4.2 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो 4.2 भिडियो हाम्रो च्याप्टर 4 को पार्ट 4 भिडियो रहेको छ। यसमा हामीले समानुपातसँग सम्बन्धित क्वेसनहरूलाई सल्भ गर्नुपर्नेछ। समानुपातसँग सम्बन्धित क्वेसनहरू हामीले क्लास 7 मा पनि सल्भ गरेका थियौँ भने आज हामी त्यहीसँग सम्बन्धित केही अझ थप कुराहरू सिक्नेछौँ। यसमा भनेको छ कि हामीलाई समानुपातमा छन् कि छैनन् जाँच्नुहोस् र लेख्नुहोस् भनेर क्वेसन नम्बर 1 मा भनेको छ। अब समानुपातमा छन् कि छैनन् भन्ने कुरा कसरी पत्ता लगाउन सकिन्छ त भने यदि मानौ कि ए बी सी डी यिनीहरू चाहिँ समानुपातमा छन् भने कुन नियम लागू हुन्छ त? A upon B is equal to C upon D हुन्छ। अब यो छेउछेउकोलाई हामी एक्सट्रिम्स भन्छौँ, यो बिचकोलाई मिन्स भन्छौँ। यदि मल्टिप्लाई अफ एक्सट्रिम्स अथवा प्रोडक्ट अफ एक्सट्रिम र प्रोडक्ट अफ मिन्स बराबर छ भने चाहिँ हामी के भन्न सक्छौँ त? तिनीहरू समानुपातमा छन् भनेर बुझ्छौँ। अब यही आधारमा हामी चेक गर्छौँ र छ कि छैन लेख्छौँ है त। क्वेसन नम्बर 1 को 5, 8, 10 र 15 छ, यिनीहरू समानुपातमा छन् कि छैनन् त? समानुपातमा छन् कि छैनन् भने मल्टिप्लाई अफ एक्सट्रिम्स र मल्टिप्लाई अफ मिन्स अथवा प्रोडक्ट अफ एक्सट्रिम्स र प्रोडक्ट अफ मिन्स पनि लेख्न सक्छौँ है, गुणनफल। अब यसमा एक्सट्रिम्समा कुन कुन छ त? 5 र 15 छ, 5 इन्टु 15। त्यसै गरी मिन्समा के के छ त? 8 र 10 छ। 5 इन्टु 15 गर्दाखेरि 75 हुन्छ भने 8 इन्टु 10 गर्दाखेरि 80 हुन्छ। 75 is not equal to 80 भएकाले समानुपातमा छैनन् भनेर लेख्नु पर्यो। समानुपातमा हुनको लागि के हुनुपर्छ त? यिनीहरू बराबर हुनुपर्छ, बराबर छैनन्, त्यस कारणले यो समानुपातमा छैन भनेर लेख्छौँ हामी। त्यसै गरी क्वेसन नम्बर खमा हेर्छौँ, 5 3 छ, 5 छ, 6 छ, 10 छ, यिनीहरू समानुपातमा छ कि छैनन् त? मल्टिप्लाई अफ एक्सट्रिम्स र मल्टिप्लाई अफ मिन्स अथवा प्रोडक्ट अफ एक्सट्रिम्स र प्रोडक्ट अफ मिन्स भनेर लेख्छौँ। त्यसै गरी यसमा एक्सट्रिम्समा कुन हुन्छ त? 10 र 3 छ, 3 10 जग्गा कति हुन्छ? 30 हुन्छ। त्यसै गरी 6 5 6 जग्गा पनि कति हुन्छ त? 30 नै हुन्छ। 30 is equal to 30, अर्थात् यसमा प्रोडक्ट एक्सट्रिम्सको प्रोडक्ट र मिन्सको प्रोडक्ट के भयो त? बराबर आएको छ भनेको एक्सट्रिम्सको गुणनफल र मिन्सको गुणनफल बराबर आएको छ भएकाले समानुपातमा छन् भनेर लेख्न सक्छौँ है त। त्यसरी क्वेसन नम्बर गमा 1 केजी, 4 केजी, 6 केजी र 10 केजी छ। मल्टिप्लाई अफ एक्सट्रिम्स र मल्टिप्लाई अफ मिन्स यसरी लेखिदिन्छौँ। त्यसै गरी अब हामी 1 इन्टु 10 भनेको कति हुन्छ? 10 नै हुन्छ। 4 इन्टु 6 भनेको कति हुन्छ? 24 हुन्छ। अब 24 र 10 बराबर हुने कुरा हुँदै भएन। 10 is not equal to 24 भएकै समानुपातमा छैनन् भनेर यसरी लेख्न सक्छौँ। त्यसरी क्वेसन नम्बर घमा हेर्छौँ हामी। क्वेसन नम्बर घमा 5 सेन्टिमिटर, 8 सेन्टिमिटर, 10 सेन्टिमिटर र 16 सेन्टिमिटर छ। मल्टिप्लाई अफ एक्सट्रिम्स र मल्टिप्लाई अफ मिन्स गरिदिन्छ। त्यसै गरी 5 16 जग्गा कति हुन्छ? 80 हुन्छ। त्यसै गरी 8 10 जग्गा पनि कति हुन्छ? 80 नै हुन्छ। 80 is equal to 80 भएकोले समानुपातमा छन् भनेर यसरी लेख्न सकिने भयो है त। त्यसै क्वेसन नम्बर ङमा हेर्छौँ। क्वेसन नम्बर ङमा 5 मिटर, 3 मिटर, 15, 25 मिटर र 15 मिटर छ। समानुपातमा छ कि छैन चेक गर्नु पर्यो। मल्टिप्लाई अफ एक्सट्रिम्स र मल्टिप्लाई अफ मिन्स हेर्छु। 5 इन्टु 15 भनेको 75 हुन्छ। त्यसै गरी 3 इन्टु 25 भनेको पनि 75 हुन्छ। 75 is equal to 75 भएकाले समानुपातमा छन् भनेर हामी यसरी लेख्न सकिने भयो है त। अब भने हामी क्वेसन नम्बर 2 तर्फ जान्छौँ। क्वेसन नम्बर 2 मा भनेको छ तलका सङ्ख्याहरू समानुपातमा भए थाहा नभएको पद पत्ता लगाउनुहोस्। यिनीहरू चाहिँ केमा छन् त? समानुपातमा छन् अलरेडी। अब थाहा नभएको पद चाहिँ पत्ता लगाउनु पर्यो। यसमा कुनैमा ए छ, कुनैमा यक्स छ, कुनैमा डी छ, कुनैमा वाइ र जेड दिएको छ। यिनीहरूको मान पत्ता लगाउनु पर्यो क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 को अब हेर्छौँ हामी। ए कमा 3 कमा 9 3 कमा 9 छ।
अब के हुन्छ त? यिनीहरूको गुणनफल र यिनीहरूको गुणनफल बराबर हुन्छ यदि समानुपातमा छन् भने। यो समानुपातमा छन् भनेको छ हामीलाई, यसको मतलब यसरी गरिदिन्छौँ। A into 9 is equal to 3 into 3, 3 3 कति हुन्छ? 9 हुन्छ। अब यो 9 एसँग मल्टिप्लाई भएको छ भने यो 3 3 9सँग कति के गर्न आउँछ त? डिभाइड गर्न आउँछ। डिभाइड गर्दाखेरि ए को मान कति आयो त? 1 आयो, अर्थात् ए को मान 1 आयो। त्यसरी क्वेसन नम्बर खमा 3 comma x comma 8 6 comma 8 यिनीहरू समानुपातमा छन्। समानुपातमा छन् भनेपछि यो दुईटाको गुणनफल र यो दुईटाको गुणनफल बराबर हुन्छ। 3 into 8 is equal to x into 6 गर्दाखेरि 3 8 जा कति हुन्छ? 24। त्यसै गरी यो यक्ससँग 6 मल्टिप्लाई भएको छ भने यसमा आउँदाखेरि डिभाइड गर्न आउँछ। डिभाइड गर्दाखेरि यक्सको मान कति आउँछ त? 24लाई 6ले डिभाइड गर्दाखेरि 4 हुन्छ। त्यसै गरी अब क्वेसन नम्बर गमा 2 5 8 र डी छ। यिनीहरूको गुणनफल र यिनीहरूको गुणनफल बराबर हुन्छ। यो 2 into 2 is equal to 5 into 8 हुन्छ। अब यो 5 8 कति हुन्छ? 40 हुन्छ। त्यसै गरी यो 2ले के गर्न आउँछ त? डिभाइड गर्न आउँछ। 2 डिभाइड गर्न आउँदाखेरि डीको मान कति आयो? 20 आएको छ। यसरी हामी यसलाई गर्न सक्नुभयो। त्यसै गरी अब क्वेसन नम्बर घमा हेर्छौँ। क्वेसन नम्बर घमा x comma 2 comma 6 comma 4 छ। अब x into 4 is equal to 26 हुन्छ समानुपातमा भएका कारणले, हैन। अब यो 4ले यो 2 6 छ 12लाई डिभाइड गर्न जान्छ। यसो गर्दाखेरि यक्सको मान कति हुन्छ त? 12लाई 4ले डिभाइड गर्दाखेरि 3 हुन्छ, अर्थात् 3 को मान कति आयो त? यक्सको मान कति आयो त? 3 आयो। क्वेसन नम्बर ङमा 16 comma 4 comma 4 comma y छ। 16 into y is equal to के हुन्छ? 4 इन्टु 4, 4 4 जग्गा हुन्छ 16। त्यसै गरी यो वाइको मानको लागि यो 16ले यो 16लाई डिभाइड गर्दाखेरि वाइको मान कति आएको छ त? 1 आएको छ। यसरी हामी यसलाई गर्न सकिने भयो। त्यसरी क्वेसन नम्बर चमा हेर्छौँ। क्वेसन नम्बर चमा 7 comma 9 comma z comma 18 छ। हामीलाई थाहा छ 7 into 18 is equal to 9 into z हुन्छ। त्यसै गरी जेडको मानको लागि 7 इन्टु 18 गर्दाखेरि कति हुन्छ त? 100 एन्ड यो अलिकति हाम्रो राम्रोसँग देखिएको छैन, यसले हामी हेर्छौँ। है त। 7 8 जा कति हुन्छ त? 7 8 जा 56, 56 को 6, त्यसै गरी 7 1 जा 7, 8 9 10 11 12, 12 भनेपछि 1 2 12, 126 रहेछ। 126लाई 9ले डिभाइड गर्नु पऱ्यो होइन, यो 9ले डिभाइड गर्नु पऱ्यो नि त। यो 9ले डिभाइड गर्दाखेरि कति हुन्छ त? 9 1 जा 9 नै भइहाल्यो होइन। यसमा कति बाँकी छ त? 4 3 बाँकी छ। 3 बाँकी छ भनेपछि 36, 36लाई 9ले कति टाइम्स डिभाइड गर्न मिल्छ त? 14 टाइम्स डिभाइड गर्न मिल्छ। अर्थात् जेडको मान कति आयो त? 14 आएको छ। यसलाई यसरी गर्न सकिने भयो है त। अब पनि हामी क्वेसन नम्बर 3 तर्फ लाग्छौँ। क्वेसन नम्बर 3 को हेर्छौँ है त। क्वेसन नम्बर 3 मा के भनेको छ त? यक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। यसमा पनि हामी यक्सको मान पत्ता लगाउँछौँ। हामीले भनिसक्यौँ कि यदि अनुपातमा छन् भने गुणनफल र साथसाथै A upon B is equal to C upon D पनि हुन्छ है त। यसलाई अब यो अनुपातमा छ भने यसलाई हामीले हर र अंशको फर्ममा पनि लेख्न सक्छौँ भन्ने कुरा हामीलाई थाहा छँदैछ। क्वेसन नम्बर 3 को भने अब हामी गर्न सुरु गर्छौँ है त। Question number 3, x comma 5 is equal to 10 comma 25 छ। अब x upon 5 is equal to 10 upon 25 गरिदिन्छ। यिनीहरूलाई मल्टिप्लाई गर्छु, यिनीहरूलाई मल्टिप्लाई गर्छु। 5 इन्टु 10, 10 गर्दाखेरि कति हुन्छ? 50 हुन्छ। अब यो 25ले डिभाइड गरेको छँदैछ। 25ले 50लाई डिभाइड गर्दाखेरि यक्सको मान कति आयो? 2 आयो। त्यसरी क्वेसन नम्बर खमा 3 comma 3 is to 7 is equal to 21 is to x छ। अब यसको लागि के गर्नु पर्यो त? 3 upon 7 is equal to 21 upon x गर्छौँ।
यो यक्स भनेको यहाँ आउँछ है त, गुणन हुन्छ। त्यसै गरी यो फेरि तल भाग गर्न जान्छ र 7 इन्टु 21 गर्दाखेरि कति हुन्छ त? 147 हुन्छ। 147लाई 3ले डिभाइड गर्दाखेरि यक्सको मान कति आएको छ त? 49 है त। त्यसरी क्वेसन नम्बर गमा 10 is to x is equal to 2 is to 11 छ। X 10 upon x is equal to 2 upon 11 हुन्छ। भनेपछि यक्सको मानको लागि यो यक्स त यता आउने भयो, किनभने यिनीहरू एकअर्कामा क्रस गुणन हुन्छ है, क्रस गुणन हुन्छ। यिनीहरू यदि गुणन गर्दाखेरि यक्स यहाँ आउँछ भने होइन, अब यो टूलाई त जसरी पनि छुट्याउनु छ, त्यसो गर्दाखेरि टू फेरि फेरि हरमा आउँछ। यसरी चाहिँ यो आएको हो, टू यतै आयो। त्यसरी 10 र 11लाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त? 110 हुन्छ। यक्सको मानको लागि 110लाई टूले डिभाइड गर्दाखेरि कति हुन्छ त? 55 चाहिँ यक्सको मान आएको छ हामीलाई। त्यसै गरी क्वेसन नम्बर घमा छ 25 is to 15 is equal to x is to 3। अब यसमा पनि 25 upon 15 is equal to x upon 3 गर्छौँ, यिनीहरूलाई गुणन गरिदिन्छ होइन। त्यसपछि 5 15ले डिभाइड गरिदिन्छ। 25 थ्री जा कति हुन्छ त? 25 थ्री जा 75 हुन्छ। 75लाई 15ले डिभाइड गर्दाखेरि यक्सको मान आउँछ 5। यसरी हामी यसलाई गर्न सक्ने भयो है त। अब भने हामी जान्छौँ क्वेसन नम्बर 4तर्फ। क्वेसन नम्बर 4मा के भनेको छ त? सङ्ख्याहरू 12 र 21लाई 5:8को अनुपात 5:8 बनाउन दुवैमा कति जोड्नु पर्ला भनेर हामीलाई सोधेको छ क्वेसन नम्बर 4मा। यो भने अब भने हाम्रो नयाँ कुरा सुरु भएको छ है त। माथिको कुराहरू लगभग हामीले क्लास 7मा पनि यस्तै यस्तै कुराहरू धेरै पढेको हो। अब भने हाम्रो नयाँ क्वेसनहरू सुरु भइसकेको छ क्वेसन नम्बर 4देखि। अब भने हामी यसलाई सल्भ गर्न सुरु गर्छौँ है त। क्वेसन नम्बर 4को क, यहाँ 12 र 21लाई 5:8को अनुपात बनाउन आवश्यक सङ्ख्या ए मान्नुपर्छ यसमा चाहिँ है। अब के भनेको छ त त्यो प्रश्नअनुसार हाम्रो के छ त? 12 र 21मा दुवैमा ए जोड्दाखेरि के भनेको छ? थाहा नभएको सङ्ख्या चाहिँ कति जोड्दाखेरि भनेको छ नि होइन। 5:8 भनेको 5/8 हुन्छ। अब यसैले हल गरिदिने हो। 8 इन्टु 12 कति हुन्छ? 8 12 जा अथवा 12 8 जा कति हुन्छ? 4 84। त्यसै गरी 8 इन्टु ए गर्दाखेरि 8 ए। त्यसै गरी 21 इन्टु 5 गर्दाखेरि 105 हुन्छ। त्यसै गरी ए इन्टु 5 गर्दाखेरि 5 ए हुन्छ। अब 8 एबाट 5 एलाई घटाइदिन्छ यता ल्याएर। त्यसै गरी 105बाट 84लाई यता लगेर घटाइदिन्छौँ। यसो गर्दाखेरि 8 एबाट 5 एलाई घटाउँदाखेरि कति हुन्छ? 3 a is equal to 105 minus 84 गर्दाखेरि 21 हुन्छ। अब ए को मानको लागि यो 3ले यसलाई डिभाइड गर्न आउनु पऱ्यो। 3ले कति टाइम्स डिभाइड गर्न मिल्छ भन्दाखेरि 7 टाइम्स डिभाइड गर्न मिल्छ। यसरी हामी यसलाई पत्ता लगाउन सकिने भयो है त। नाउ हामी क्वेसन नम्बर खलाई हेर्छौँ। सङ्ख्याहरू 15 र 25लाई 2:3 बनाउन पर्दा दुवैमा कति जोड्नु पर्ला? त्यस्तै खालको क्वेसन छ क्वेसन नम्बर खमा पनि। 5 15 र 25मा केही सङ्ख्या जोडेर चाहिँ 2:3 बन्छ भनेको छ। त्यही अनुसार गर्छौँ हामी क्वेसन नम्बर खमा पनि। यहाँ सङ्ख्याहरू 15 र 25लाई 2:3 बनाउन जोड्नुपर्ने सङ्ख्या यसमा चाहिँ हामीले बी मान्यौँ है, बी मानौँ भनेर लेख्ने। त्यसै गरी 15 अपन 25मा दुवैमा बी जोड्दाखेरि 2/3 हुन्छ। 3 इन्टु 15 गर्दाखेरि कति हुन्छ? 45 हुन्छ। 3 इन्टु बी गर्दाखेरि 3 बी हुन्छ, is equal to 25 into 2 गर्दाखेरि 50 हुन्छ, प्लस 2 इन्टु बी गर्दाखेरि 2 बी हुने भइहाल्यो। त्यसै गरी 2 बीलाई अब यता लगेर घटाइदिन्छौँ र 25लाई यता लगेर 45लाई यता लगेर घटाइदिन्छौँ। 3 बीबाट 2 बी घटाउँदाखेरि ए हुन्छ, बी मात्रै हुन्छ है, बी मात्र हुन्छ, is equal to अब 50 माइनस 45 गर्दाखेरि कति हुन्छ त? 5 हुन्छ। अर्थात् 5 चाहिँ हाम्रो यसको एन्सर रह्यो। यसरी हामी यसलाई गर्न सकिने भयो। नाउ हामी अर्को क्वेसनलाई हेर्छौँ क्वेसन नम्बर गमा। क्वेसन नम्बर गमा भनेको चाहिँ सङ्ख्याहरू 24 र 30लाई 3:4 बनाउन दुवैमा कति घटाउनु पर्ला? अब माथि क्वेसन नम्बर खसम्म जोड्नु पर्ने सङ्ख्या पत्ता लगाउनु पर्ने थियो। अब भने हामीले घटाउनु पर्ने सङ्ख्या पत्ता लगाउनु पर्ने भयो क्वेसन नम्बर गमा। ग नम्बरमा 24 र 30लाई 3:4 बनाउन घटाउनु पर्ने सङ्ख्या हामीले यसमा सी मानौँ है, is equal to C मानौँ। 24 minus C 30 minus C is equal to कति हुन्छ? 3/4। यसो गर्दाखेरि 4 इन्टु 24 भनेको कति हो? 96। त्यसै गरी 4 इन्टु सी भनेको 4 C is equal to 3 into 3 भने 3 इन्टु 30 भनेको 90 माइनस सी इन्टु 3 भनेको माइनस 3 सी। अब 4 सीलाई यता ल्याउँदाखेरि के हुन्छ? प्लस चिन्ह हुन्छ। त्यसै गरी यो 96 छ, 90 यता ल्याउँदाखेरि माइनस हुन जान्छ। अर्थात् सीको मान कति आयो त? 6 आएको छ। यसरी हामी यसलाई गर्न सकिने भयो। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक गरिदिनु होला।